मान्छेको घर भत्काएर त्यो सबैलाई त्यो टाट पल्टाएर बाटो बढाउनु चाहिँ त्यो सही हुँदैन कि त्यो 50 लाखको आनाको जग्गा हो भने 50 लाख दिन सक्नु पर्यो।
घरको नक्सा मसँग हुन्छ? अनि मैले खाली गर्ने किन कसरी गर्ने? मैले तपाईँ घरको नक्सा मसँग हुन्छ कि तपाईँसँग हुने? तपाईँहरूकै प्रतिनिधि हो नि, कस्तो डर तपाईँलाई? म तपाईँलाई नक्सा दिन्छु, अफिसमा ल्याइदिन्छु भन्दा
मान्छेको लागि हुनु पर्यो नि त विकास, हैन? विकास मान्छेको लागि हुनु पर्यो। त्यसले गर्दाखेरि मानव केन्द्रित विकास गर्नुपर्छ। कोही कसैले एउटा घर बनाएर टहरा बनाएर बस्ने उसको अधिकार छ। उसले बनाएको टहरा भत्काइदिने त्यो क्रूर शासक म बन्नेवालामा छैन। म भत्काउँदिनँ, भत्काउन दिन्न पनि। बरु उहाँहरूको टिनको छाना चुहिराखेको छ भने स्रोत साधन र समय मेरो अधिकारले भ्याएसम्म है, मैले चारवटा कुरा स्रोत साधन के अरे समय र अधिकार भन्दैछु, चारवटा कुराले भ्याएसम्म मैले उहाँहरूको टहरा बरु मेन्टेन गरिदिनतिर, व्यवस्थापन गरिदिनतिर म लाग्छु। तर कसैलाई घरबार विहीन बनाएर जा त अब जता जान्छ भनेर खेदाउनेतिर चाहिँ म लाग्दिनँ।
तपाईँको घर अगाडि अब ट्याक्क ड्रेन बन्यो यतिको,
हजुर,
कस्तो लागिरहेछ त?
खुसी लागेको छ, राम्रो लागिरहेको छ।
हजुर हजुर
आफ्नै घर अगाडि ड्रेन बनाइदिनु भयो बिना पैसामा, श्रमको उसमा सबै राम्रो बनाइदिनु भयो, एकदम खुसी छु।
हजुर, हो नि,
यस्तो मेयर पाउँदैन फेरि फेरि।
हजुर,
हाम्रो जिन्दगीभरि चाहिँ यही मेयर भइराखोस् भन्ने छ क्या मेरो मनमा चाहिँ। कति राम्रो मेयर क्या, सबै दुःख बुझ्ने, गरिब दुखीहरूलाई हेर्ने, त्यो सुकुम्बासी जनता।
यस्तै, हजुर,
अब हामी सुकुम्बासीलाई अब त्यो पहिलाको झोलेहरूले त उठाउने कुरा थियो नि त, अहिले मेयर साहबले सुकुम्बासी जनता म उठाउँदिनँ, नहुनेलाई छाप्री लगाइदिन्छु भन्नुभएको थियो, तर दिइराख्नु भएको छ, गरिराख्नु भएको छ मेयर साहबले।
हजुर,
राम्रो मेयर पाएको छौँ, खुसी नै छौँ।
हजुर, खुसी हुनुहुन्छ।
हजुर हजुर।
हो भनेपछि अब फेरि पनि उहाँलाई नै मेयरको रूपमा देख्न चाहनुहुन्छ?
उहाँलाई नै फेरि भोट दिएर जिताउने, उहाँलाई नै राख्ने, सकेसम्म अरू नहोस् उहाँ नै होस् भन्ने चाहना छ क्या।
हजुर, चाहना छ।
हजुर हजुर
ओहो, ल एकदमै उहाँले जे कुरा भन्नुभएको थियो त्यो वचन पुरा पनि गर्दै हुनुहुन्छ होइन?
हजुर हजुर हजुर
उहाँले भन्नुभएको थियो नयाँ चाहिँ बरु बस्न नदिने बस्ती, तर पुरानोलाई म उठाउँदिनँ, उठबास लाउँदिनँ भन्नुभएको थियो होइन?
हजुर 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 हजुर, त्यो भन्नुभएको थियो।
त्यही अनुसारको। र तपाईँले एउटा महत्त्वपूर्ण कुरा के भन्नुभयो भने तपाईँहरूको त यहाँ एक रुपियाँ पनि परेन नि, नत्र भने अरूतिर ड्रेन र बाटो बनाउँदा त ए जनताको 60-40को कुरा हुन्छ।
हजुर, परेन। हजुर हजुर। अनि पल्लोपट्टिको मान्छेले भन्दै थियो तिमीहरू भाग्यमानी।
ए उतापट्टिको बाटो, यो तपाईँको पछाडि छ नि, घर पछाडि बाटो, त्यहाँ बनाउँदा त उहाँहरूले पैसा लगानी गर्नु पर्यो।
हजुर हजुर, उता अनि हामीले पनि दियौँ नि उता, पैसा पनि 1-1 हजार दिनु माग्यो, अनि श्रम पनि हामी एक हप्तासम्म सघायौँ।
ए हजुर। ए।